जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि बुरुक बुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू।
बैठकमा एमाले नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल जेनजीहरूसँग निरीह बनिरहेको टिप्पणी गर्नुभएको छ। आफ्नै अगाडि जेनजीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली गर्ने गरेको उहाँको भनाइ थियो। जेनजी युवाहरू आफूलाई भेट्न अनुहारमा मास्क लगाएर आउने उहाँले बताउनुभयो। बस्नेतले जेनजीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको र गृहमन्त्री निरीह बन्ने गरेको बताउनुभयो।
संसद विघटन गर्न पाइँदैन भन्ने नजिर स्थापित गरेको छ र त्यसको मुख्य एउटा अगुवा सुशीला कार्कीजी नै हो, मुख्य अभियन्ता सुशीला कार्कीजी नै हो। त्यही नजिरलाई बोक्ने हो भने पनि संसद पुनर्स्थापना हुन्छ। यद्यपि हिजो केपी शर्मा ओलीज्यू दुई तिहाई पार्टीको प्रतिनिधित्व गर्ने सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले छोड्दा सरकार बन्ने सम्भावना थिएन। त्यही भएर माधव नेपाल, झलनाथ खनाल लगायतका एमालेका 22 भाइहरूले शेरबहादुर देउबा र प्रचण्डजीसँग मिलेर किस्तीमा देउबाजीलाई प्रधानमन्त्रीको अफर गरेर सर्वोच्च अदालतमा जानुभएको थियो।
नेता बस्नेतले जेनजी आन्दोलनमा शेरबहादुर देउवालाई गम्भीर घाइते बनाउने र केपी ओलीलाई सिध्याउने योजना बनाइएको समेत दावी गर्नुभएको थियो। 5 मिनट मात्र ढिला भएको भए ओली नजोगिने उहाँको तर्क थियो। ओलीलाई गुन्डुमा राखिएपछि पनि उहाँविरुद्ध आपराधिक योजना बनाइएको बस्नेतले जिकिर गर्नुभयो।